आईएलटीएस अथवा पीटीई को स्कोर फेक बनाउने सोचमा हुनुहुन्छ कि कसैले फेक बनाइदिन्छ त्यसले काम गरिहाल्छ नि भन्ने थटमा हुनुहुन्छ, एक मिनेटमा समातिनुहुन्छ। किनकि युनिभर्सिटी अथवा कलेजहरूलाई स्कोर भेरिफाई गर्नको लागि पीटीई अथवा आईएलटीएस दुवैको क्लियर प्रोसेसको अथोरिटी उपलब्ध गराइएको हुन्छ। आईएलटीएस अथवा पीटीई मा जुन कोड हुन्छ नि, त्यो कोड हाल्ने बित्तिकै तपाईले दिएको स्कोर र तपाईको आएको स्कोर दुईटै मजाले छुट्याउन सकिन्छ। आईएलटीएस र पीटीई को रिपोर्ट एउटा कागजको टुक्रा मात्र होइन साथी, यो एउटा डिजिटल कोड हो। तपाईले रिपोर्ट बुझाउने बित्तिकै युनिभर्सिटी अथवा कन्सल्टेन्सीले केही मिनेटमै त्यसलाई अनलाइनबाट भेरिफाई गर्न सक्छन्। दुवै परीक्षा सञ्चालन गर्ने संस्थाले युनिभर्सिटी र भिजा अफिसरहरूलाई मात्र पहुँच हुने गरी विशेष सुरक्षित पोर्टल यानि कि सेक्योर पोर्टल दिएका हुन्छन्। नक्कली स्कोर हालेर हेर्दा त्यो पोर्टलमा इनभ्यालिड अथवा not found देखाउँछ भने यस्तो अवस्थामा तपाईलाई कसैले नक्कली बनाएर जान सक्नुहुन्छ भनेर त्यसको शिकार बन्नुहुन्छ अथवा कहिलेकाहीँ आफै चाहिने भन्दा बढी बाठो भएर कुनै कानुनी झन्झटमा पर्न चाहनुहुन्छ। धेरैजसो केसमा विद्यार्थी आफैले युनिभर्सिटीलाई स्कोर पठाउँदैनन्, यो कुरा क्लियर छ। तपाईको अनुमतिमा पीटीई अथवा आईएलटीएस ले सिधै युनिभर्सिटीलाई तपाईको आधिकारिक स्कोर रिपोर्ट पठाइदिन सक्छ, जसमा तपाईले सुरुमै पीटीई को अथवा आईएलटीएस को एक्जाम दिँदाखेरि नै तपाईले इन्स्टिट्युसनहरूलाई नोटिफाई पनि मजाले मजाले गर्न सक्नुहुन्छ। तपाईलाई बुझाउन चाहन्छु आईएलटीएस को स्कोर प्रमाणीकरण कसरी गरिन्छ अथवा तपाईको स्कोर भेरिफाई कसरी गरिन्छ। जुन भेरिफिकेसन प्रोसेस आईएलटीएस को स्कोर प्रमाणीकरण गर्ने प्रक्रिया जुन रिजल्ट सर्भिस हुन्छ नि वा टीआरएफ भेरिफिकेसन सर्भिस मार्फत चाहिँ यसलाई प्रमाणीकरण गरिन्छ। प्रमाणीकरण गर्नको लागि तपाईको जुन टीआरएफ छ नि, टीआरएफ भनेको आईएलटीएस को स्कोर कार्ड, त्यहाँनिर एउटा डिजिटल कोड हुन्छ, 15 देखि 18 अङ्कको डिजिटल कोड हुन्छ र त्यो कोड पोर्टलमा हालिसकिसके पछाडि तपाईको सम्पूर्ण आइडेन्टिटी मजाले अनलाइनबाट हेर्न सकिन्छ। शैक्षिक संस्थाहरू, एजुकेसन प्रोभाइडर्सहरू सबैलाई आईएलटीएस को जुन सम्बन्धित निकायले त्यो अथोरिटी दिएकै हुन्छ र वेबसाइट मार्फत जुन टीआरएफ नम्बर मजाले विद्यार्थीको विवरण हालेर प्रमाणीकरण गर्न सकिन्छ। सो त्यो आईएलटीएस को रिपोर्ट कार्ड तपाईले पठाएको आधारमा मात्र विश्वास गरेर तपाईलाई एडमिसन दिइँदैन। यो कुरा मजाले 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 तपाईले थाहा पाउन आवश्यक रहन्छ र त्यसै कारणले गर्दा कतिपय युनिभर्सिटीहरूले विद्यार्थीहरूसँग टीआरएफ माग्नुको सट्टा सम्बन्धित एक्जाम जसले कन्डक्ट गर्छ, जस्तो आईएलटीएस सँगै डाइरेक्टली एजुकेसन प्रोभाइडर्सहरूले त्यो टीआरएफ लिने गर्दछन्। भिजा सेन्टर अर्थात् इमिग्रेसनहरूले पनि यसरी नै भेरिफाई गर्ने गर्दछन्। यो रह्यो आईएलटीएस को कसरी भेरिफाई गरिन्छ भन्ने विवरण। अब पीटीई को स्कोर भेरिफिकेसन कसरी हुन्छ त यो पनि बुझौँ है। तपाईको पीटीई को पनि प्रमाणीकरण गर्ने कोड हुन्छ, जस्तो पियर्सन स्कोर रिपोर्ट वेबसाइट भन्ने SRW भन्ने वेबसाइट छ। पियर्सन स्कोर रिपोर्ट वेबसाइट भनेर गुगल गर्नुभयो भने त्यहाँनिर प्रमाणीकरण गर्ने प्रक्रिया प्रष्ट रूपले देखाएको हुन्छ। स्कोर रिपोर्ट कोड चाहिँ कहिलेकाहीँ 10 अङ्कको पनि हुन्छ, कहिलेकाहीँ 9 अङ्कको पनि हुने गर्दछ। सो मजाले प्रष्ट रूपले पीटीई को पनि स्कोर पत्ता लगाउन सकिन्छ। सो किन झन्झट गर्नुहुन्छ फेक आईएलटीएस अथवा फेक पीटीई बनाउने, अनावश्यक रूपमा पैसा खर्च गर्ने र पछि झमेलामा पर्न तपाईँ किन चाहनुहुन्छ? त्यसको सट्टा अलिकति मेहनत गरेर राम्रो तरिकाले पढ्नुभयो भने स्कोर लिएर आउन सकिहाल्नुहुन्छ। अथवा आईएलटीएस अथवा पीटीई मा राम्रो स्कोर लिएर आउन सक्नुहुन्न भने तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी राम्रो छैन, अनि इङ्ग्लिस प्रोफिसियन्सी राम्रो छैन भने इङ्ग्लिस मिडियममा पढाउने अथवा इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा तपाईँ जानु नै भयो भने पनि कसरी सक्सेस अथवा आफूलाई ग्रोथ गर्न सक्नुहुन्छ, हो यो कुरा पनि तपाईँले बुझ्न आवश्यक रहन्छ। किन मैले यो भिडियो बनाउन आवश्यक सम्झेँ भने पछिल्लो समयमा आईएलटीएस अथवा पीटीई का नक्कली रिपोर्टहरू यत्र तत्र सर्वत्र देखिन थालेका छन् र यो इजिली भेरिफाइड हुन्छन्। किनभने कुनै मान्छेहरूले बनाइहालिन्छ नि, हामी त सक्कली बनाइन्छौँ अर्थात् ओरिजिनल नै बनाइन्छौँ, भेरिफाई गर्दाखेरि पनि हुने नै बनाइन्छौँ भनेर विद्यार्थीहरूलाई अथवा अभिभावकहरूलाई बहकाउमा राखेर उनीहरूको ठुलो पैसा चाहिँ अनावश्यक रूपमा खेर नजाओस्। कसैले बनाइदिए पनि सबमिट गरेको त तपाईँले हो भने पछाडि तपाईँ त्यो कानुनी झमेलामा पर्न सक्नुहुन्छ। सो यस्ता कानुनी झमेलाबाट मुक्त हुनको लागि र यस्तो जुन नक्कली कामको शिकार पर्नु कसैले पनि नपरोस् भनेर मैले यो भिडियो तपाईहरुलाई बनाएँ। मोर इन्फर्मेसनको लागि तपाई आउन सक्नुहुन्छ केआईसी का कुनै पनि शाखाहरूमा। आउने होइन त केआईसी।
KIC KIC Canada Australia हुन्छ बेलायत नि।